जब प्रार्थनामा जिउनुहुन्छ नि, त्यसैले गर्दा प्रार्थनाको धेरै नै महत्त्व छ। प्रार्थनामा धेरै नै फाइदाहरू हासिल गर्न सकिन्छ। हामी परमेश्वरसँग सम्बन्ध बनाउन सकिन्छ, परमेश्वरको मायालाई थाहा गर्न सकिन्छ, परमेश्वरको इच्छालाई थाहा गर्न सकिन्छ, परमेश्वरमा फास्टिङ प्रार्थना गर्न सकिन्छ अनि हाम्रो उद्देश्य प्राप्त गर्न सकिन्छ। सुरु सुरुमा मलाई प्रार्थना गर्नुको लागि चाहिँ साह्रो गाह्रो लाग्थ्यो। अनि प्रार्थनाको समय बिताउँदाखेरि 5-7 मिनट टाइम प्रार्थनामा बिताइसके पछाडि धेरै नै अल्छी लाग्ने, निन्द्रा लाग्ने अनि गाह्रो फिल हुने हुँदथ्यो। अनि जसै प्रार्थनामा त्यो भइराख्यो केही वर्षसम्म एकदमै गाह्रो फिल भयो। अनि त्यति बेला प्रिय मलाई प्रार्थनाको महत्त्व थाहा थिएन अनि प्रार्थना कसरी गर्नुपर्छ भन्ने पनि मलाई खासै थाहा थिएन। त्यसैले गर्दाखेरि प्रार्थना गरिराखे तापनि छोटो छोटो प्रार्थना बिहान बेलुका गर्ने गर्दथेँ। अनि तर 5-7 मिनट 8-10 मिनट टाइम प्रार्थनामा बिताउनुको लागि चाहिँ मलाई धेरै नै गाह्रो हुँदथ्यो। जसै म बिस्तारै बिस्तारै प्रार्थनाको महत्त्वलाई बुझ्न थालेँ, येशू ख्रीष्टले भन्नुभएको प्रार्थनाको विषयलाई मैले बुझ्न थालेँ, परमेश्वरसँगको सम्बन्ध मेरो विकास हुन थाल्यो। अनि विशेष मैले बाइबल स्टडी गर्नु थालेँ अनि त्यही वचन आधारित आफूलाई प्रार्थना गर्नु थालेँ। किनभने वचनले भन्छ कि वचन सुन्ने मात्रै भएर धोका नदेऊ, तर त्यसलाई पालन गर्ने पनि हो भन्छ। अनि तपाईँले बाइबलमा परमेश्वरको वचनमा पढ्नुभयो भने प्रिय धेरै ठाउँमा पाउनुहुन्छ कि उहाँले प्रार्थनाको बारेमा अधिकांश ठाउँमा बताउनु भएको छ, प्रार्थना गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ भनेर। अनि सो तपाईँलाई थाहा छ प्रिय, प्रार्थना गर्नुपर्ने हाम्रो जीवनको धेरै महत्त्वपूर्ण कुरा छ। किन भन्दा प्रार्थना हामीले गरेनौँ भने हामी परमेश्वरसँग नजिक हुन सक्दैनौँ। अनि हामी परमेश्वरसँग नजिक हुनको लागि माध्यम भनेको प्रार्थना हो। अनि प्रार्थनाको माध्यमबाट हामी परमेश्वरसँग कुराकानी गर्न सक्छौँ, परमेश्वरसँग हाम्रो गुनासो लिएर जान सक्छौँ, परमेश्वरमा हाम्रो धन्यवाद लिएर जान सक्छौँ, परमेश्वरमा हामीले उहाँको आदरलाई लिएर जान सक्ने रहेछौँ। मैले यो कुरा जब थाहा पाएँ नि प्रिय, त्यस पछाडि मेरो प्रार्थनाको जीवन आस्ते आस्ते बदलिँदै जान थाल्यो। अनि मेरो प्रार्थनाको जीवनशैली बिस्तारै चेन्ज हुन थाल्यो। अनि प्रिय त्यस पछाडि मेरो प्रार्थना 5-10 मिनट मात्रै नभएर घन्टौँसम्म उहाँसँग मैले प्रार्थनामा टाइम एक्सपेन्ड गर्नु थालेँ। अनि यस्तो गरी मैले प्रार्थनाको जीवन जिउन थालेँ कि जसले गर्दा जब म प्रार्थनामा बस्नु थालेँ अनि त्यस पछाडि मेरो जीवनमा धेरैवटा उन्नतिहरू मैले थाहा गर्नु थालेँ, धेरैवटा चेन्जहरू मैले थाहा गर्नु थालेँ, धेरैवटा परिवर्तनहरू ममा आएको कुरा मैले थाहा गर्नु थालेँ। अनि मेरो जीवन आजसम्म म तपाईँलाई भन्न सक्छु कि प्रार्थनाको जीवन धेरै नै महत्त्वपूर्ण रहेछ। अनि मैले जब प्रार्थनामा मेरो जीवनलाई ढाल्नु थालेँ त्यस पछाडि मेरो जीवन साँच्चै नै धेरै नै परिवर्तन हुन थाल्यो। अनि आज म बिल्कुल धेरै कुरामा परिवर्तनमा आफूलाई पाउँदछु। अनि मैले आज तपाईँलाई जसै प्रार्थनाको जीवन जिउँदाखेरि मैले यो कुरा प्राप्त गरेँ अनि म तपाईँसँग त्यो कुरा आज सेयर गर्नु चाहन्छु। 10वटा फाइदाहरू जो मैले प्रार्थना गर्दाखेरि प्राप्त गरेको कुरा, त्यो फाइदाको अनुभवहरू म तपाईँलाई बताउँछु प्रार्थनाद्वारा। मैले अस्ति तपाईँलाई बताएँ प्रार्थना कसरी गर्नुपर्छ भनेर। मैले तपाईँलाई बताएँ प्रार्थनामा धेरैवटा यो बाधाहरू, यो बानीहरू छ भने प्रार्थनाको सुन्वाई हुँदैन, त्यो चाहिँ बाधा हुन्छ भनेर पनि मैले बताइसकेको छु। अनि प्रिय आज चाहिँ म प्रार्थनाबाट हुने फाइदाहरू, जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ, परमेश्वरसँग बोलचाल गर्नुहुन्छ, परमेश्वरसँग बातचित गर्नुहुन्छ, त्योबाट के के फाइदा भयो त, मलाई कुन कुन कुराको फाइदा मैले अनुभव गरेँ, सो त्यो 10वटा कुरा म तपाईँलाई बताउँछु। तपाईँ अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्। अनि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। आउने दिनमा यस्तै भिडियो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। नोटिफिकेसनको आधारमा तपाईँले प्राप्त गर्नुहुनेछ। चाँडोभन्दा चाँडो सब्सक्राइब गर्न चाहिँ नछोड्नुहोस् र गरिहाल्नुहोस्। अनि तपाईँले आउने दिनमा यस्तै यस्तै आशिषमय भिडियोहरू परमेश्वरको वचनबाट उत्साहहरू प्राप्त गर्न सक्नुहुनेछ। प्रिय, प्रार्थना भनेको परमेश्वरसँग कुराकानी गर्ने हो भन्ने त तपाईँलाई थाहा छ। प्रार्थना भनेको परमेश्वरसँग सञ्चार गर्नु हो, परमेश्वरसँग बातचित गर्नु हो भन्ने नि थाहा छ। तर यति मात्रै नभएर प्रार्थना भनेको चाहिँ परमेश्वरसँग सम्बन्ध कायम गर्नु पनि हो। अनि परमेश्वरसँग सम्बन्ध कायम गरेर अगाडि बढ्नु। त्यसैले मैले नम्बर 1 मा तपाईँलाई बताउन चाहन्छु, प्रार्थनाले चाहिँ तपाईँलाई परमेश्वरसँग सम्बन्ध विकास गर्न सहायता गर्छ। मैले अघि नै भने प्रार्थना भनेको कुराकानी गर्नु मात्रै होइन, प्रार्थना भनेको चाहिँ परमेश्वरसँग सम्बन्ध अझै नजिक चिनाउनु हो, अझै मजबुत बनाउनु हो। अनि प्रार्थनाले चाहिँ सम्बन्ध बनाउने काम गर्छ। कसको, कोसँग भन्दाखेरि तपाईँको, मेरो अनि परमेश्वरसँग सम्बन्ध अझै स्ट्रङ, अझै बलियो बनाउनु छ भने चाहिँ प्रिय, प्रार्थना महत्त्वपूर्ण नम्बर 1 पर्छ। परमेश्वरसँग सम्बन्ध बनाउनु छ भने प्रार्थना नम्बर 1 पर्छ, अनि 2 चाहिँ बाइबल स्टडी पर्छ प्रिय। अनि नम्बर 1 जब तपाईँ प्रार्थना गर्नुहुन्छ अनि त्यस पछाडि तपाईँले तपाईँसँगको परमेश्वरसँगको सम्बन्धलाई तपाईँले कायम गर्न थाल्नुहुन्छ, परमेश्वरसँगको सम्बन्धलाई तपाईँले बिस्तार बिस्तार चेन्ज गर्न थाल्नुहुन्छ अनि तपाईँ साँच्चै नै परिवर्तन हुनुहुन्छ। अनि यो सम्बन्ध चाहिँ परमेश्वरसँग सम्बन्धमा रहनु चाहिँ असल कुरा हो। सम्बन्धको कुरा गर्नुपर्दा जसै तपाईँले कसैलाई माया गर्नुहुन्छ, कसैप्रति आकर्षित हुनुहुन्छ अनि उसको विषयमा जान्नु तपाईँलाई साह्रो मनपर्छ, उसको विषयमा उसको कुरालाई लिएर उसको विषय आनी बानी थाहा पाएर प्रशंसा गर्नु साह्रो मनपर्छ, उसको विषयमा उसले गरेको कतिवटा राम्रो बानीहरू सुन्दाखेरि तपाईँ आकर्षित हुनुहुन्छ उसको आनी बानी देखेर, अनि त्यो कुरालाई लिएर प्रशंसा गर्नु मनपर्छ, उसलाई धन्यवाद दिनु मनपर्छ। प्रिय, सम्बन्ध त्यस्तै हुन्छ परमेश्वरमा। जब तपाईँ आत्मामा बढ्नुको लागि प्रार्थना गर्न थाल्नुहुन्छ, परमेश्वरसँग यस्तो सम्बन्ध हुन थाल्छ कि अनि जसै तपाईँले प्रार्थना गर्दै गर्दाखेरि नि प्रिय, उहाँको बानी थाहा पाउन थाल्नुहुन्छ, उहाँसँग तपाईँ मजबुत नजिक हुन थाल्नुहुन्छ अनि उहाँको बारेमा तपाईँले वास्ता गर्न थाल्नुहुन्छ, उहाँ को हुनुहुन्छ, कस्तो परमेश्वर हुनुहुन्छ अनि कसरी उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ त्यो कुरा तपाईँले बुझ्नु थाल्नुहुन्छ अनि परमेश्वर को भनेर चिन्नु थाल्नुहुन्छ। उहाँको उद्धारको विषयमा थाहा पाउनुहुन्छ, उहाँको मुक्तिको विषयमा थाहा पाउनुहुन्छ, उहाँले गर्नुभएका कार्य कामको विषयमा थाहा पाउनुहुन्छ। त्यस पछाडि उहाँलाई तपाईँले प्रशंसा नगरी बस्न सक्नुहुन्न। त्यसैले सम्बन्धमा रहनको लागि सबैभन्दा पहिलो स्टेप चाहिँ प्रार्थना हो। अनि प्रार्थनाले नम्बर 1 फाइदा चाहिँ प्रिय, परमेश्वरसँग सम्बन्ध विकास गर्दछ, परमेश्वरसँग अघि बढ्नलाई सहायता गर्दछ। त्यसैले गर्दा मैले पाएको त्यो फाइदा म तपाईँलाई बताउँदैछु। नम्बर 1 चाहिँ सम्बन्ध विकास हुन्छ परमेश्वरसँग। नम्बर 2 प्रिय, प्रार्थनाले तपाईँलाई परमेश्वरको मायालु स्वभावको समझ प्राप्त गर्न सहायता गर्छ। तपाईँलाई लाग्छ होला परमेश्वर क्रोधित हुनुहुन्छ, तपाईँलाई लाग्छ होला परमेश्वरले क्षमा त दिनुहुन्छ तर उहाँले कठोर पनि हुनुहुन्छ, उहाँले न्याय पनि गर्नुहुन्छ। तर प्रिय, जब तपाईँ परमेश्वर कहाँ आउनुहुन्छ अनि त्यस पछाडि उहाँको माया तपाईँलाई स्पर्श हुन थाल्छ। पहिले यूहन्ना 4:8 पद अनुसार उहाँले कुन कस्तो खालको प्रेम प्रकट गर्नुभएको छ सो थाहा पाउनुहुन्छ। यूहन्ना 3:16 पद अनुसार उहाँले कस्तो खालको प्रेम तपाईँलाई दर्शाउनु भयो सो थाहा पाउनुहुन्छ कि तपाईँ जब प्रार्थनामा बस्नुहुन्छ साँच्चै नै उहाँको माया, उहाँको स्वभावमा तपाईँ परिचित बन्दै जानुहुन्छ अनि उहाँको स्वभावसँग, उहाँको मायालु प्रेमसँग तपाईँ आकर्षित बन्दै जानुहुन्छ र उहाँको मायामा तपाईँ डुब्न थाल्नुहुन्छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ उहाँको मायाको आभासलाई तपाईँले महसुस गर्नुहुन्छ। जब प्रार्थनामा तपाईँ सम्बन्ध बनाउँदै जानुहुन्छ नि प्रिय, अनि उहाँको मायालाई तपाईँले थाहा गर्न थाल्नुहुन्छ, उहाँले गर्नुभएको प्रेमलाई थाहा गर्न थाल्नुहुन्छ अनि त्यो मायालु स्पर्शलाई तपाईँले प्राप्त गर्न साह्रो नै मन पर्न थाल्छ। अनि परमेश्वरको प्रेम जति बाइबलले भन्छ कि जति गाढ धन जस्तै हो, जति खोतले त्यति झन् महँगो महँगो कुराहरू निस्किँदै जान्छ, कस्तो गहिरो गहिरो कुराहरू निस्किँदै जान्छ अनि कस्तो ब्रान्डेड कुराहरू निस्किँदै जान्छ। अनि प्रिय, साँच्चै नै परमेश्वरको सँग सम्बन्धमा तपाईँ रहनुहुन्छ, प्रार्थनामा रहनुहुन्छ भने चाहिँ दोस्रो कुरा चाहिँ प्रिय, उहाँको स्वभावलाई तपाईँले प्राप्त गर्नुहुन्छ। मायालु स्वभाव कस्तो छ, उहाँले न्याय मात्रै गर्नुहुन्छ भने थाहा पाउँदैन, उहाँले नर्क मात्रै पठाउनुहुन्छ भने तपाईँलाई थाहा हुँदैन। तपाईँले थाहा पाउनुहुन्छ कि उहाँको प्रेमलाई नै थाहा पाउनुहुन्छ। उदाहरणको लागि तपाईँले उडन्ते पुत्रको घटनालाई पढ्नुभयो भनेदेखिलाई सबै कुरा रित्याएर गएको छोरा, सबै कुरा आफ्नो भागको हिस्सा लिएर गएको छोरा जब घर फर्किन्छ नि, त्यो मायालु अङ्गालोले आफ्नो बुवाले welcome गरेको छ, त्यो मायालु अङ्गालोले स्वागत गरेको छ, यस्तो खालको वस्त्र, दामी दामी वस्त्र पहिराइदिएको छ, भव्य औँठी लगाएर स्वागत गरिदिएको छ, घरमा ड्रेसअप चेन्ज गरिदिएको छ, प्रिय सुज लगाइदिएको छ। साँच्चै नै हेर्दाखेरि हराएको छोरा फेला पर्दाखेरि त्यो बाउ कति धेरै खुसी भएको छ। अनि जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ नि, परमेश्वरले न्याय गर्नुहुन्छ, परमेश्वरले दण्ड दिनुहुन्छ, परमेश्वरले नर्क पठाउनुहुन्छ भन्ने कुरा तपाईँलाई त्यो मात्रै थाहा हुँदैन प्रिय। तपाईँलाई यस्तो थाहा हुन्छ कि परमेश्वरसँग सम्बन्धमा बस्दै गर्दाखेरि, परमेश्वरसँग प्रार्थनामा बस्दै गर्दाखेरि उहाँले गहिरो माया मलाई प्रकट गर्नुभएको छ, गहिरो माया मलाई दिनुभएको छ भन्ने कुरा तपाईँलाई थाहा हुन थाल्छ। त्यसले गर्दा प्रार्थना धेरै नै महत्त्वपूर्ण छ। नम्बर 3 प्रार्थनाले जवाफ ल्याउँछ। यस, तपाईँलाई थाहा छ प्रार्थनाले चाहिँ जवाफ ल्याउँछ। येशूले मत्ती 7:7 र 8 भन्नुहुन्छ, माग तिमीलाई दिनेछ, खोज तिमीले भेट्टाउनेछौ, घचघच्याउ तिम्रो निम्ति उगारिनेछ। जसले खोज्छ, जसले माग्छ, जसले ढकढक्याउँछ उसको खोज्नेले भेट्टाउँछ, ढकढक्याउनेको निम्ति उगारिनेछ र माग्नेको निम्ति दिनेछ उहाँले भन्नुभएको छ। अनि तपाईँले याद गर्नुहोस् कि प्रार्थनाले चाहिँ जवाफ लिएर आउँछ, उत्तर लिएर आउँछ। अनि त्यो उत्तर आउँदाखेरि साह्रो तपाईँ आनन्दित बन्नुहुन्छ, साह्रो तपाईँ खुसी बन्नुहुन्छ, किन येशूले भन्नुहुन्छ कि मेरो नाउँमा जे पनि माग्नेछौ म सो त्यो गरिदिनेछु पिताको महिमाको लागि भनेर उहाँले भन्नुहुन्छ। प्रिय, जब तपाईँले परमेश्वरसँग साँच्चै नै प्रेममा बस्नु भएको छ, सम्बन्धमा बस्नु भएको छ अनि प्रार्थनामा रहनु भएको छ भने तपाईँ परमेश्वरसँग निरन्तर प्रार्थना गर्नुहुन्छ, उत्तर आउँछ आउँछ, जवाफ दिनुहुन्छ भनेर ढकढकाइरहनुहुन्छ, खोजिरहनुहुन्छ, मागिरहनुहुन्छ नि। प्रिय, जवाफ तपाईँले पाउनुहुन्छ हुन्छ, तर खोज्न छोड्नु हुँदैन, माग्न छोड्नु हुँदैन, ढकढकाउन छोड्नु हुँदैन। तर उहाँको इच्छामा हुनु पर्यो, विश्वास साथ हुनु पर्यो, अनि उत्तर चाहिँ अभियसली आउँछ आउँछ, किन भन्दा परमेश्वर मायालु हुनुहुन्छ नि त। त्यसैले गर्दा उत्तर आउँछ प्रिय, अनि जवाफ आउँछ प्रार्थनाको। त्यसको लागि तपाईँले धैर्यता अनि पर्खाइ, स्थिरता देखाउनु चाहिँ पर्ने हुन्छ। नम्बर 4 मा प्रिय, प्रार्थनाले तपाईँलाई आफ्नो जीवनमा सही दिशा फेला पार्न मद्दत गर्छ। यस प्रार्थनाले तपाईँलाई तपाईँको आफ्नो जीवनमा सही दिशा यानि कि सही बाटो फेला पार्नको लागि मद्दत गर्छ। धेरैचोटि हाम्रो जीवनमा हामी के गर्ने, कतिले व्यापार गर्ने कि, कतिले जब गर्ने कि, कतिले व्यवसाय गर्ने कि, कतिले विदेश जाने कि, धेरैवटा प्लानहरू गरेर बसिराखेको हुन्छ प्रिय। तर उनीहरूको जीवन, उनीहरू विश्वासी भए तापनि प्रार्थना नगर्दाखेरि उनीहरूले धोका पाइराखेको हुन्छ। विदेश जाँदा धोका पाएको हुन्छ, व्यापारमा धोका पाएको हुन्छ, अनि अर्काले भनेको लैलैमा लागेर सेवकाई सुरु गर्छ, अनि बिचमा स्थिर रहन सक्दैन, धोका पाउँछ प्रिय, अनि अन्यलता हुन्छ, विवाह गर्छ परमेश्वरको योजना अनुसार हुँदैन, अनि सम्बन्धमा रहन्छ परमेश्वरको योजना अनुसार हुँदैन, अनि करार बाँध्छ परमेश्वरको इच्छा अनुसार हुँदैन, अनि प्रिय उनीहरू धोकामा परिरहेको हुन्छ। अनि उनीहरूले जुनसुकै कार्य मनमा योजनाहरू बनाउँछ, तर परमेश्वरसँग उनीहरूले त्यो सम्बन्ध नगरेको कारणले गर्दा, परमेश्वरसँग प्रार्थनामा बिन्ती नबिसाएको कारणले गर्दा उनीहरूले सही दिशा प्राप्त गर्नु सक्दैन, अनि गलत कन्सेप्ट, गलत विचार बोकेर उनीहरू प्रिय गलत ठाउँमा पुग्दछन्। त्यसैले गर्दा जब तपाईँलाई म भन्नु चाहन्छु, म पनि धेरै वर्षसम्म अन्यलतामा थिएँ, प्रार्थना त गरिरहेको थिएँ, तर प्रिय लामो समय प्रार्थना, परमेश्वरसँग मजबुत सम्बन्ध, परमेश्वरको प्रेमको विषयमा परमेश्वरले मलाई जुन उद्देश्य रचेर बनाउनु भएको योजनालाई जबसम्म मैले बुझिनँ, उहाँको लक्ष्य, उहाँको उद्देश्यलाई जबसम्म बुझिनँ नि, मैले सही बाटो फेला पार्न सकिनँ। अनि जब मैले सही बाटो फेला पारेँ त्यति बेलासम्म चाहिँ म धेरै लामो समय प्रार्थना गर्ने, परमेश्वरसँग बातचित गर्ने भइसकेको थिएँ। त्यसैले गर्दा म तपाईँलाई भन्छु, तपाईँले आज सही बाटो, सही दिशा फेला पार्नु भएको छैन भने प्रार्थना नम्बर 1 माध्यम हो। परमेश्वरसँग कुराकानी गर्नुहोस्। तपाईँ विवाह गर्न चाहनुहुन्छ, परमेश्वरसँग भन्नुहोस्, प्रभु म विवाह गर्न चाहन्छु, मलाई यस्तो चिज चाहियो, यस्तो जोडी चाहियो भनेर। तपाईँ व्यापार व्यवसाय गर्न चाहनुहुन्छ, परमेश्वर म यो व्यवसाय गर्न चाहन्छु, यो व्यापार गर्न चाहन्छु, परमेश्वर ढोका खोलिदिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। तपाईँ कुनै पनि कार्य गर्न चाहनुहुन्छ, देश विदेश जुनसुकै ठाउँमा जानुहुन्छ, सेवकाई, परमेश्वरको इच्छामा पहिला प्रार्थनामा माग्नुहोस्, भन्नुहोस्, ढकढक्याउनुहोस्, अनि परमेश्वरले साँच्चै नै तपाईँलाई सही दिशा, सही बाटो देखाइदिनु हुनेछ। किनभने येशूले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हो। अनि तपाईँलाई साँच्चै नै सहायता परमेश्वरले गर्नुहुँदछ। नम्बर 5 मा प्रिय, प्रार्थनाले तपाईँलाई प्रलोभनबाट बच्न सहायता गर्छ। जसै येशूले मत्ती 26 को तपाईँले 41 मा पढ्नुभयो भने पाउनुहुन्छ। येशूले भन्नुहुन्छ, आऊ प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर, परीक्षामा नपर, परीक्षाबाट बाँच्नको लागि प्रार्थना गर भन्नुभयो। जब तपाईँको जीवनमा प्रलोभन आउँछ, हामी मानिस हौँ, हामी अदनको बगैँचाबाट आदमको समयदेखि पापमा फसेको मानिसहरू हौँ, अनि ख्रिस्टले त हामीलाई बचाउनु भएको छ प्रिय, तर हामीले थाहा पाउनुपर्छ कि त्यो प्रलोभनबाट बच्नको लागि त्यो धेरैवटा परीक्षाहरू आउँछ। हामी धेरै सोच्ने गर्दछौँ, हामी धेरै हाम्रो मनमा त्यो भावनाहरू आउँछ जो परमेश्वरको इच्छा विपरीतको भावनाहरू हुन्छ, जुन सोचाइ आउँछ त्यो परमेश्वरको इच्छा विपरीतको सोचाइहरू आउँछ। हो त्यो परीक्षाहरू अनि जीवनमा धेरैचोटि आउँछ। तपाईँको जीवनमा धेरैवटा परीक्षाहरूको सामना तपाईँले गर्नुभएको होला, विभिन्न सामनाहरू जस्तै गरिबीको परीक्षा अनि सतावटको परीक्षा, प्रिय विभिन्न कुराको परीक्षामा तपाईँ पर्नु भएको होला, जस्तै व्यभिचारको परीक्षा, प्रिय विभिन्न परीक्षाहरू तपाईँको जीवनमा आउँछ आउँछ, अनि त्यो मगजमा विभिन्न कुराहरू हालिदिन्छ। त्योबाट बच्नको लागि चाहिँ प्रिय प्रार्थना धेरै नै महत्त्वपूर्ण छ। अनि जब तपाईँको मगजमा, तपाईँको थिङ्किङमा गलत कुराहरू, गलत सोचाइहरूले राज्य गर्नु थाल्छ नि, त्यति बेला तपाईँले सोच्नुपर्छ कि अब प्रार्थनामा म जानुपर्छ, अब मैले परमेश्वरको वचन मेरो हृदयमा सुरक्षित राख्नुपर्छ। अनि परमेश्वरको वचनले भन्छ कि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले सुरक्षित राखेको छु।
प्रिय, साँच्चै नै जब वचन सुरक्षित राख्नुहुन्छ, घुँडामा बस्नुहुन्छ, प्रभु येशूसँग बिन्ती बिसाउनुहुन्छ, प्रभु येशू ख्रीष्टको नाउँमा घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ नि, अनि प्रिय तपाईँको जीवनमा आउने जस्तो सुकै परीक्षालाई नि तपाईँले सहज रूपमा सरल तरिकामा जित्नुहुन्छ र विजय हासिल गर्नुहुन्छ। त्यसैले गर्दा प्रार्थनाले चाहिँ तपाईँलाई अर्को फाइदा भनेको चाहिँ प्रिय परीक्षाबाट बाँच्नको लागि पनि हो। अनि नम्बर 6 मा प्रिय, प्रार्थनाले तपाईँको इच्छालाई परमेश्वरको इच्छासँग मिलाउँछ। यस, प्रार्थनाले चाहिँ तपाईँलाई परमेश्वरको इच्छासँग मिलाउँछ, तपाईँको इच्छालाई परमेश्वरको इच्छासँग मेल गराउँछ। यो कुरालाई तपाईँले अति नै ध्यान दिएर सुन्नुहोस् कि प्रार्थनाले चाहिँ तपाईँलाई परमेश्वरको इच्छासँग मिलाउँछ, तपाईँको इच्छालाई परमेश्वरको इच्छासँग मिलापमा ल्याउँछ। जसरी C.S. लुइसले भनेका छन् कि प्रार्थनाले परमेश्वरलाई बदल्दैन, तर प्रार्थनाले मलाई बदल्छ भनेर उनी भन्दछन्। अनि प्रार्थनाले परमेश्वरलाई बदल्दैन प्रिय, प्रार्थनाले चाहिँ तपाईँलाई बदल्छ, तपाईँको स्वभावलाई बदल्छ, तपाईँको थिङ्किङलाई बदल्छ, तपाईँको मनमा आएको उतार चढावलाई बदल्छ। अनि प्रार्थना चाहिँ धेरै नै महत्त्वपूर्ण छ। परमेश्वर बदलिने परमेश्वर हुनुहुन्न, परमेश्वर बदल्ने परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर बदलिने परमेश्वर हुनुहुन्न, तर उहाँ चाहिँ बदल्ने परमेश्वर हुनुहुन्छ, बदलाव ल्याउने परमेश्वर हुनुहुन्छ अनि बदलिदिने परमेश्वर हुनुहुन्छ। त्यसैले प्रार्थनाको धेरै नै महत्त्व छ। अनि परमेश्वरको इच्छासँग हामी उहाँमा अगाडि बढौँ, परमेश्वरको इच्छालाई हामीले अगाडि राखौँ। तपाईँको इच्छा परमेश्वरको इच्छा विपरीत छ, तपाईँको योजना परमेश्वरको योजना विपरीत छ, तपाईँको चाहना परमेश्वरको चाहना विपरीत छ, तपाईँको लक्ष्य परमेश्वरको लक्ष्य विपरीत छ भने प्रिय तपाईँले प्रार्थना गर्नुपर्छ। प्रभु, मेरो विचार मेरो सोचाइ होइन, अब मेरो विचारमा म मरिसकेँ। जसरी पावलले भन्नुहुन्छ गलाती 2:20 19मा, म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, तर येशू ममा जिउनुहुन्छ। प्रिय, तपाईँको विचार अब येशूसँग जिउँदैन, तर येशू चाहिँ तपाईँमा जिउनुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँको मन तपाईँसँग जिउँदैन, तर येशूको मन तपाईँसँग जिउँछ। अनि यो कुरालाई चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। प्रार्थनामा यो महत्त्वपूर्ण फाइदा हो। जब प्रार्थनामा बस्नुहुन्छ, येशूको मन तपाईँमा जिउनुहुन्छ, येशू तपाईँमा भएर जिउनुहुन्छ, येशूको विचार तपाईँको विचार हुन्छ, येशूको इच्छा तपाईँको इच्छा हुन्छ, येशूको योजना तपाईँको योजना हुन्छ, येशूको धार्मिकता तपाईँको धार्मिकता हुन्छ। अनि त्यसलाई पक्रिनुहुन्छ जब परमेश्वरको इच्छालाई तपाईँले खोज्न थाल्नुहुन्छ। नम्बर 7 मा प्रार्थनाले र नियमित उपवासले तपाईँलाई परमेश्वरको इच्छा स्वीकार गर्न मद्दत गर्छ। यस, प्रार्थना र उपवासले चाहिँ तपाईँलाई परमेश्वरको इच्छालाई स्वीकार गरेर अघि बढ्नको लागि सहायता गर्छ। जस्तै तपाईँले बाइबलमा पढ्नुभयो भने दानियललाई देख्नुहुन्छ सिंहको खोरभित्र जसै उनी पुगे प्रार्थना गर्दा गर्दै, अनि उनले परमेश्वरको इच्छालाई थाहा पाए। कसरी परमेश्वरले सिंहहरूको मुखलाई स्वर्गदूत पठाएर थुनिदिनु भयो भन्ने कुरा सो त्यहाँनिर थाहा पाए। त्यसैले गर्दा प्रार्थनाले परमेश्वरको इच्छा के रहेछ, परमेश्वरले कसरी सुरक्षा दिनुहुन्छ भन्ने कुरा थाहा गर्न तपाईँलाई सहायता गर्छ। त्यसैले गर्दा परमेश्वरको इच्छा जबसम्म थाहा हुँदैन त्यति बेलासम्म प्रिय तपाईँले प्रार्थना गर्नुपर्छ, प्रार्थनामा घुँडा टेक्नुपर्छ, किन परमेश्वरको चाहना नै यही नै हो। त्यसैले गर्दा फास्टिङ र प्रार्थनाले चाहिँ तपाईँलाई त्यो सिंहको खोरमा बचाउने दानियललाई जसरी सुरक्षा दिने परमेश्वर हुनुहुन्थ्यो, त्यसरी नै सुरक्षाको पहराभित्र तपाईँलाई राख्नुहुन्छ। तर फास्टिङ प्रार्थना निरन्तर हुनु पर्यो, निरन्तर बस्नु पर्यो, अनि परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। नम्बर 9 मा प्रार्थनाले चमत्कार गर्न सक्छ। प्रार्थनाले चमत्कार गर्छ। प्रार्थनाले तपाईँले देख्नुहुन्छ होला मानिसहरू निको भएको, प्रार्थनाले तपाईँ देख्नुहुन्छ मानिसहरू चङ्गाई भएको, प्रार्थनाले तपाईँ देख्नुहुन्छ मानिसहरू छुटकारा भएको, प्रार्थनाले तपाईँ देख्नुहुन्छ येशूले दृष्टिविहीनहरूलाई दृष्टि दिनुभएको, प्रार्थनाले तपाईँ देख्नुहुन्छ येशूले आश्चर्य कर्महरू गर्नुभएको। अनि प्रार्थनाले हामी देख्छौँ कि प्रेरितहरूले पनि अद्भुत रीतिले काम गरेको। प्रार्थनाले हामी देख्छौँ प्रिय कि भूकम्प आइरहेको छ, प्रार्थनाद्वारा चेन्जहरू भइरहेको छ। जसरी सिलास र पावलले झ्यालखानभित्र प्रार्थना गर्दाखेरि त्यहाँ भूकम्प आउँछ। अनि तपाईँले देख्नुहुन्छ प्रेरित पत्रुस झ्यालखानमा हुँदाखेरि प्रेरितको मण्डलीले प्रार्थना गर्छ मर्कुस भन्ने यूहन्नाको घरमा बसेर, अनि त्यहाँनिर बदलाव आउँछ। स्वर्गदूत पठाएर परमेश्वरले झ्यालखानबाट पत्रुसलाई निकालिदिनुहुन्छ प्रिय। त्यसैले गर्दा प्रार्थनाको कति धेरै महत्त्व छ, प्रार्थना कति धेरै महत्त्वपूर्ण हो, ध्यान दिनुहोस् यो कुरालाई।
अनि प्रार्थनाले चाहिँ चमत्कार गर्छ। अनि तपाईँले प्रार्थनाको जीवन साँच्चै जिउनु भएको छ भने चमत्कार पनि तपाईँले देख्नुहुन्छ, छुटकारा पनि देख्नुहुन्छ, चङ्गाइ पनि देख्नुहुन्छ, नकारात्मक मानिसहरू जो छन् उनीहरूको लागि प्रार्थना गर्नुहुन्छ, चेन्ज भएको देख्नुहुन्छ। जो नराम्रो हावभावमा जिराखेका हुन्छन्, नराम्रो स्वभाव आनी बानी छ, अनि जसको जीवनमा छुटकाराको खाँचो छ, जसको जीवनमा अभाव खाँचो छ, हरेक व्यक्तिको लागि तपाईँले प्रार्थना अन्तर्विन्ती गर्नुहुन्छ नि, साँच्चै नै तपाईँले चमत्कार देख्नुहुन्छ जो तपाईँ प्रार्थनाको योद्धा हुनुहुन्छ भने चाहिँ। अनि प्रिय, नम्बर 9मा चाहिँ हामीले प्रार्थनाले तपाईँको जीवनमा पवित्र आत्मालाई निम्तो दिन्छ। यस, प्रार्थनाले चाहिँ तपाईँको जीवनमा पवित्र आत्मालाई उपस्थित गराउँछ। जसै हामी प्रार्थना गर्छौँ, हामीलाई प्रार्थना गर्न पनि पवित्र आत्माले सिकाउनुहुन्छ, हामीलाई अघि बढ्न पवित्र आत्माले सिकाउनुहुन्छ, हामीलाई हरेक कार्य गर्नुको लागि पवित्र आत्माले सिकाउनुहुन्छ। त्यसैले गर्दा प्रार्थनामा हामी कन्टिन्यू बस्नुपर्छ। पवित्र आत्माले तपाईँलाई गाइड गर्नुहुन्छ। रोमीको पत्र तपाईँले 8:26-27 पढ्नु भने तपाईँलाई पवित्र आत्माले मध्यस्थता गर्नुहुन्छ। आत्माले नबुझेको अनि जुन कुरा हामीले गर्नु नसकेको, नजानेको कुरा उहाँले सिकाउँदै सिकाउँदै अगाडि बढाउनुहुन्छ। अनि तपाईँलाई परमेश्वरले साँच्चै नै प्रार्थनामा सहायता गर्नुहुन्छ। पवित्र आत्माको उपस्थिति तपाईँले थाहा पाउनुहुन्छ जब प्रार्थनामा बस्नुहुन्छ। पवित्र आत्माले चेन्ज गरेको, पवित्र आत्माले तपाईँलाई भर्न चाहनुभएको, पवित्र आत्माले तपाईँलाई गीत गाउन सिकाउनुहुन्छ, पवित्र आत्माले बोल्न सिकाउनुहुन्छ, पवित्र आत्माले प्रार्थना गर्न सिकाउनुहुन्छ, पवित्र आत्माले के भन्ने, कसरी प्रार्थना गर्ने, कसरी धन्य, हरेक कुरा तपाईँलाई सिकाउनुहुन्छ। अनि उहाँको उपस्थितिलाई तपाईँले थाहा पाउन सक्नुहुन्छ। नम्बर 10मा तपाईँले प्रार्थना गर्दाखेरि येशू जस्तै बन्न तपाईँलाई सहायता हुन्छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ प्रिय, अन्तिममा नम्बर 10मा चाहिँ मैले तपाईँलाई भन्दैछु कि प्रार्थनाले तपाईँलाई येशू जस्तै बन्न सहायता गर्छ। जसै येशू गेतसमनीको बगैँचामा जानुभन्दा अगाडि तपाईँले प्रार्थना गरेको देख्नुहुन्छ। अनि त्योभन्दा सुरुवातमा जब सेवकाईमा आउनुहुन्छ, येशू 30 वर्षको जब लाग्नुहुन्छ, अनि त्यति बेला उहाँ बप्तिस्मा लिएर आत्मामा अनि 40 दिन 40 रात फास्टिङ प्रार्थनामा जानुहुन्छ हामी देख्न सक्छौँ। अनि त्यति बेला प्रिय उहाँले साँच्चै नै कति धेरै परिवर्तन ल्याउनु भएको कुरा हामी देख्छौँ। आत्माले भरिनु भएको देख्छौँ। परमेश्वर पिताले उहाँलाई आत्माले भर्नु भएको छ, परिवर्तन गरिदिनु भएको छ। अनि हामीले बाइबलमा पढ्यौँ भने हामीलाई कति धेरै पवित्र आत्माको खाँचो पर्छ, कति धेरै येशू जस्तै बन्न खाँचो पर्छ। येशूले जस्तै प्रार्थना गर्न, येशूले जस्तै बोल्न, येशूले जस्तै कार्य गर्नको लागि हामीलाई परमेश्वरले अनुमति दिनुभएको छ। तर त्यसको लागि चाहिँ प्रिय हामीले प्रार्थनामा जीवन जिउनुपर्छ, हामीले पवित्रतामा जीवन जिउनुपर्छ। हामी येशू जस्तै बन्नुको लागि येशूको मन हामीमा हुनुपर्छ, परमेश्वरको वचन हाम्रो हृदयमा सुरक्षित हुनुपर्छ। अनि जब जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ, परमेश्वर तपाईँको इच्छा मलाई दिनुहोस्, परमेश्वर तपाईँको योजना मलाई दिनुहोस् तपाईँले भन्नु थाल्नुहुन्छ नि प्रिय, साँच्चै नै तपाईँको जीवनमा परिवर्तन आउन थाल्छ, साँच्चै नै तपाईँको जीवनमा चेन्ज आउन थाल्छ, साँच्चै नै तपाईँको जीवनमा परमेश्वरले राखिदिनु भएको उद्देश्य बुझ्न थाल्नुहुन्छ। प्रिय, तपाईँले न्यायलाई मात्रै देख्नुहुन्न, परमेश्वरले अभाव खाँचोमा परेका व्यक्तिहरूलाई सहायता गरेको देख्नुहुन्छ, रोगी बिमारलाई निको पारेको देख्नुहुन्छ, अनि तपाईँ आफ्नो मण्डलीमा चेन्ज भएको देख्नुहुन्छ, प्रार्थनामा जिउनुहुन्छ, तपाईँले आफ्नो परिवारमा चेन्ज आएको, तपाईँको आफ्नै पर्सनल लाइफमा पनि परिवर्तन भएको फाइदाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ जब प्रार्थनामा जिउनुहुन्छ नि। त्यसैले गर्दा प्रार्थनाको धेरै नै महत्त्व छ। प्रार्थनामा धेरै नै फाइदाहरू हासिल गर्न सकिन्छ। हामी परमेश्वरसँग सम्बन्ध बनाउन सकिन्छ, परमेश्वरको मायालाई थाहा गर्न सकिन्छ, परमेश्वरको इच्छालाई थाहा गर्न सकिन्छ, परमेश्वरमा फास्टिङ प्रार्थना गर्न सकिन्छ, अनि हाम्रो उद्देश्य प्राप्त गर्न सकिन्छ। प्रिय, मैले तपाईँलाई धेरैभन्दा धेरै कुरा आज बताइसकेको छु। त्यसैले ध्यान दिनुहोस् कि जब तपाईँ प्रार्थना गर्नुहुन्छ, परमेश्वरसँग हिँड्नुहुन्छ, येशू जस्तै बन्नको लागि प्रार्थनामा परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। त्यसैले गर्दा प्रार्थना गर्न कहिले नछोड्नुहोस्, प्रार्थना गर्न हार नमान्नुहोस्। परमेश्वरले तपाईँलाई साँच्चै नै येशू जस्तै बनाउनुहुन्छ, आत्मामा जिउने बनाउनुहुन्छ र तपाईँलाई शान्तिप्रिय ढङ्गले उहाँको उद्देश्य, उहाँको योजना जे राखेर पठाउनु भएको छ नि त्यो पुरा गर्नको लागि तपाईँलाई सहायता गर्नुहुन्छ। तर प्रिय, निरन्तर प्रार्थना गर्नुहोस्। फाइदाहरू तपाईँको जीवनमा यति मात्रै होइन, धेरैभन्दा धेरै प्राप्त गर्नुहुन्छ। यो त मैले अनुभव गरेको कुरा तपाईँलाई बताएँ। योभन्दा पनि धेरै फाइदाहरू, अझै धेरै ठुलो ठुलो फाइदाहरू, धेरै आशिष, धेरै दान वरदानको कुराहरू तपाईँले प्राप्त गर्नुहुन्छ। Thank you so much. यो भिडियोबाट, यो वचनद्वारा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।